नेपाली साहित्य अध्ययन समिति र जिल्ला सूचना एवं सांस्कृतिक विभाग कालेबुङद्वारा २०६ औ भानुजयन्ती पालन गरिएको छ। कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने यसरी नै एसपी हरिकृष्ण पाई, अतिरिक्त जिल्लापाल सुद एन, जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटा, नेपाली साहित्य अध्ययन समिति अध्यक्ष ज्ञान सुतार लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, स्कुल कलेजका प्रतिनिधि आदिले आदिकविको शालिग अघि माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। यसैबीच नेपाली साहित्य अध्ययन समितिद्वारा आयोजित अनलाइन रामायण पाठ प्रतियोगिताको फाइनल पनि मूल सचिव बलभद्र शर्माले घोषणा गरेका छन्। उक्त प्रतियोगितामा टारीगाउँ ग्राम सुधार समिति प्रथम, कमलज्योति दोस्रो अनि बाल आवाक परिवारले तेस्रो बन्न सफल भएका छन्।
भुवन सर पनि प्लिज, भुवन सरलाई पनि पौकष्ट गरेर अगाडि ल्याइदिन आग्रह गर्दछु। यसरी नै हामी समक्ष हेडमास्टर एसोसिएसनका प्रेसिडेन्ट सर रेखमणि प्रधानज्यू पनि हामी समक्ष उपस्थित हुनुहुन्छ। विद्यार्थी मोर्चाका कालेबुङ जिल्ला समितिका अध्यक्ष श्रद्धेय दिपेन दाई, यसरी नै केन्द्रीय महासचिव प्रजय राई भाइ, यी सासाना नानीहरू अहिलेदेखि नै उहाँहरूले जुन शिक्षा आर्जन गरिरहेका छन्, अवश्य नै हाम्रो समाजमा केही फरक ल्याउनेछ, किनभने शिक्षाले क्रान्ति ल्याउँछ अनि त्यो क्रान्तिले समाजको सुधार हुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। अनि नानीहरूले जुन शिक्षा।
केरकेटा, उहाँलाई आएर उहाँलाई र त्यसपछि म निम्त्याउँछु नेपाली साहित्य अध्ययन समितिका सभापति Shri Gyan Sutar, District Magistrate R Bimala IAS, SP Shri Harikrishna Pai IPS, ADM General Shahid N IAS। मै आयोजक समितिको पक्षबाट विशेष रूपमा धन्यवाद टक्राउँदछु यहाँहरू आएर यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा। र म आज यस कार्यक्रममा जति पनि संस्था सङ्गठनहरू जति उपस्थित भइदिनु भयो र व्यक्ति विशेषहरूले आएर यो माल्यार्पण कार्यक्रममा भाग लिनुभयो, उहाँहरू सबैलाई म धन्यवाद टक्राउँदछु। र अन्तमा रामायण पाठ गर्ने नानीहरूलाई पनि आयोजक मण्डलीको पक्षबाट धन्यवाद दिँदै आजको कार्यक्रम यही नै समाप्त भएको घोषणा गर्दछु। Thank you.
सकल लोक आया नजिकमा जसै देख्यो रावणले र पाउ
हुन्छ। यहाँनिर अगाडि आएर आदिकविको तस्बिर अगाडि माल्यार्पण गर्न उहाँहरूलाई अगाडि
नेपाली भाषाको प्रयोग हाम्रो समाजमा बढेर गएको थियो। उहाँको कार्यको जति नै कदर गरे पनि कम हुन्छ। उहाँको जुन हाम्रो समाजमा योगदान छ त्यसको जति नै यहाँ हामीले बखान गरे पनि कम हुन्छ है।
नेपाली भाषाभाषीहरूको निम्ति एउटा चाड हो, एउटा पर्व हो र समितिले पनि यो पर्वलाई गत 55 वर्षदेखि बृहत रूपमा पालन गर्दै आइरहेकै हो। तर आजको दिन हामी यस्तो स्थानमा छौँ जहाँ विश्वमा नै यो कोभिड-19 को महामारीले ग्रस्त छ। त्यस समयमा हामीले भव्य रूपमा यो कार्यक्रमलाई आयोजन गर्न पनि सुहाउँदैन, उचित पनि हुँदैन। त्यति मात्र होइन, सरकारी पक्षबाट पनि हामीलाई कुनै हलमा लगेर कार्यक्रमहरू सम्पन्न गर्न अनुमति प्रदान गर्दैन, जो अघि पनि मैले भनिहालेँ। यसै कारणले यसपालिको भानु जयन्तीमा हामीले अब यति मात्र गर्न सक्यौँ, आदिकविको श्रद्धा सुमन चढाउन, खालि हामीले उहाँलाई माल्यार्पण मात्रै कार्यक्रम गर्न सक्यौँ। हामीले त्यतिमा नै सन्तुष्ट राख्नु पर्यो। अनि तपाईँहरूलाई म यहाँबाट एउटा घोषणा के गर्न चाहन्छु भने, अघि मैले भनिहालेँ, हामीले अनलाइन रामायण पाठ गऱ्यौँ। अनलाइन रामायण पाठमा 3वटा प्रतिष्ठानहरू प्रथम, द्वितीय र तृतीय भए। तिनीहरूलाई आगामी हामी यदि भाषा दिवस हामीले राम्रोसँगले मनाउन सकेछौँ भने भाषा दिवसको दिन उहाँहरूलाई हामीले पुरस्कार प्रदान गर्नेछौँ। त्यसमा चाहिँ एउटा पुरस्कार थियो, त्यो पुरस्कार के हो भने आइसिएससी विद्यार्थीहरूलाई हामीले आइसिएससीको नेपाली विषयमा सर्वश्रेष्ठ अङ्क ल्याउने विद्यार्थीहरूलाई हामी पुरस्कार प्रदान गर्थ्यौँ। त्यो पनि हामीले नेपाली गर्न सकेनौँ र त्यो पुरस्कार पनि भएछ भने हामी भाषा दिवसकै दिन हामी प्रदान गर्नेछौँ। र अब यसपल्ट भाइचन्द पुरस्कार प्रदान गर्न सकिएन, किनभने छनौट नै गर्न सकिएन, किनभने भारतभरिबाट ती नामहरू हामीले मगाउनुपर्छ र भारतभरिभित्रबाट हामीले नाम मगाउन सकेनौँ। त्यसले गर्दा हामीले त्यो पुरस्कार प्रदान गर्न सकेनौँ। फेरि भएन हामीले पूर्ण राई स्मृति पुरस्कार पनि प्रदान गर्न सकेनौँ, हामीले छनौटको कार्यक्रम नै गर्न सकेनौँ। र यसरी हामीले यो यत्रो दिनभरिको कार्यक्रमलाई छोट्याएर सानो रूपमा आज हामीले यो प्रथमार्धको कार्यक्रम मात्र हामीले यहाँ गर्न पर्यो। तर पनि हामी सन्तोष नै छौँ। हाम्रो समक्षमा आज माननीय जिल्लापाल पनि आउनुभयो, एसपी महोदयहरू आउनुभयो, एडिएम साहबहरू आउनुभयो। उहाँहरू आएर सबैको उपस्थितिमा आज हामीले आदिकवि भानुभक्तलाई माल्यार्पण गऱ्यौँ र यतिमै हामीले यो पालिलाई सन्तुष्ट गर्नुपर्छ।
Event. This day is observed by everyone. I appreciate the commitment of everyone while following the social distancing. Everyone is participating in the event all over the district.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।